लाई जय मसीह छ। एकजना बाबाले के भनिराख्नु भएको छ, पहिला हामी यो कुरा सुन्नेछौँ र त्यसपछि यहाँहरूको बिचमा केही कुरा राख्नेछु।
गुम्बामा र मन्दिरमा जति कर्मकाण्डको विधि हुन्छ, प्राण प्रतिष्ठा गर्ने विधि हुन्छ, बाइबलमा वा चर्चहरूमा प्राण प्रतिष्ठा गर्ने विधि हुँदैन। जस्तो गुम्बामा के हुन्छ भने बुद्धको हरेक अङ्ग बनाइन्छ, स्वयं बुद्धलाई त्यहाँ आह्वान गरिन्छ र बुद्ध त्यहाँ हुनुहुन्छ भन्ने हिसाबले उहाँको ऊर्जालाई त्यहाँ स्थापित गरिन्छ। त्यसो कर्मकाण्डको विधि छ। त्यस्तै मन्दिरमा पनि जुन देवता बोलाउने हो त्यसलाई प्राण प्रतिष्ठा भन्छ, प्राण भर्ने, ऊर्जा भर्ने काम गरिन्छ। स्वयं त्यो ईश्वर र त्यो देवताको चाहिँ ऊर्जा त्यहाँ भर्ने काम गरिन्छ।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो, उहाँले के भनिराख्नु भएको छ भन्दा प्राण प्रतिष्ठा गर्छौँ हामी मन्दिरमा, गुम्बामा भनेर उहाँले भन्नुभएको छ है। अर्थात् हामी चाहिँ कुन देवतालाई चाहिँ बोलाउनु पर्ने हो, त्यो देवतालाई बोलाउँछौँ र त्यहाँनिर चाहिँ हामी उहाँको पूजा गर्छौँ, आराधना गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। अनि क्रिस्चियनहरूले चाहिँ किन पूजा गर्दैनन् भन्ने विषयमा चाहिँ बाबाजीले बुझ्नु जरुरी छ है। तपाईँहरूले चाहिँ आफ्नो देउतालाई, आफ्नो भगवान्लाई त्यो पूजा गर्ने ठाउँमा बोलाउनु हुन्छ है। यसको मतलब पूजा गरिसकेपछि उहाँ त्यहाँबाट जानुहुन्छ होइन। तर के हो त वास्तविकता, कुन चाहिँ मन्दिर हो त? किन चाहिँ क्रिस्चियनहरूले पूजा गर्दैनन् त? चर्चमा गएर पूजा गर्छन् कि गर्दैनन् त होइन? यो बारेमा हामी केही कुराहरू बुझ्नेछौँ। विशेष गरिकन हामीले बाइबलमा हेऱ्यौँ भने प्रस्थानको पुस्तक 20:4 र 5 पदमा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर परमप्रभु परमेश्वरले भन्नुभएको छ, कुनै पनि चाहिँ तपाईँको मूर्तिहरू चाहिँ तिमीहरूले नबनाउनु, नखोप्नु होइन भन्ने कुराहरू चाहिँ त्यहाँनिर एकदमै मनाही गर्नुभएको छ। किन? किन भन्दाखेरि सृष्टिकर्ता परमेश्वरको प्रतिमूर्ति हामीले बनाउन सक्दैनौँ। सृष्टिकर्ता परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले चाहिँ चित्रमा हामीले देखाउन सक्दैनौँ। किनभने उहाँ यति महान हुनुहुन्छ, उहाँ यति शक्तिशाली हुनुहुन्छ। अनि उहाँको बारेमा हामीले त्यसरी चित्र कोरेर उहाँलाई बोलाएर अनि हामी त्यसरी पूजा गर्न सक्दैनौँ। र अर्को कुरा विशेष गरिकन सृष्टिकर्ता परमेश्वरलाई नै तपाईँलाई मैले चाहिँ पूजा गर्नुपर्ने, हामीले चाहिँ पूजा गर्नुपर्ने हो। तर हामीले के गरिराखेका छौँ त भन्दाखेरि सृष्टि गरिएका थोकहरूमा, सृष्टि गरिएका कुराहरूमा हामीले सृष्टिकर्तालाई खोजिराखेका छौँ। अनि बाइबलले चाहिँ यो कुरालाई चाहिँ पाप भनिएको छ। हेर्नुहोस् है, मानिसहरूले आजको समयमा के गरिराखेका छन् त? ईश्वर परमेश्वर भनिकन चाहिँ ढुङ्गा मूर्तिमा मानिसहरूले खोजिराखेका छन्। अनि बाइबलका परमेश्वरले यसलाई चाहिँ एकदमै ठुलो पाप हो भनेर भन्दछ है। यदि तपाईँ र मैले पूजा गर्नु हो भने, आराधना गर्नु हो भने चाहिँ कसरी गर्ने हो त? बाइबलले यो कुरा पनि सिकाएको छ। हामीले प्रेरित 17:24 हेऱ्यौँ भने यसरी लेखिएको छ, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो। हेर्नुहोस् है, संसारमा भएको ढुङ्गा कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। परमेश्वरले संसारमा भएका रुखहरूलाई कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। संसारमा भएका यो जति पनि हामी तारा, ग्रह, नक्षत्र देख्छौँ, त्यो कसले बनाएको? परमेश्वरले बनाउनु भएको। खोला नाला कसले बनाएको? परमेश्वरले बनाउनु भएको। त्यो फुलहरू कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको। पशु पक्षीहरू दिएर मानिसहरूले आज परमेश्वरलाई प्रसन्न तुल्याउने काम गरिराखेका छन्, त्यो कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको। यस कारणले गर्दाखेरि तपाईँ र मैले के चिज चाहिँ दिन सकिराखेका छौँ र परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि? सबै थोक त उहाँकै कुराहरू हामीले दिइराखेका छौँ नि। अनि के चाहिँ नौलो कुरा गऱ्यौँ र हामीले? के चाहिँ ठुलो काम गऱ्यौँ र हामीले? होइन र? त्यो परमेश्वरको, सृष्टिकर्ता परमेश्वरको काम उहाँले हातले बनाउनु भएको कुराहरू होइन र? उहाँले वचनद्वारा बनाउनु भएको, सृष्टि गर्नुभएको कुरा होइन र? यस कारणले गर्दाखेरि यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। बुझ्नुभयो? हातले बनाएको मन्दिरमा उहाँ वास गर्ने परमेश्वर होइन। हामीले कति ठुलो बनाउन सक्छौँ र मन्दिरलाई? के उहाँ त्योभन्दा महान र शक्तिशाली हुनुहुन्न र? यस कारणले गर्दाखेरि हामीले बनाएको मन्दिरमा उहाँ वास गर्नुहुन्न। त्यसो हो भने परमेश्वर कस्तो मन्दिरमा चाहिँ वास गर्नुहुन्छ त? बाइबलले यो बारेमा के भन्दछ त?
पहिलो कोरिन्थी 3 अध्यायको 16 पद अनुसार हामी नै परमेश्वरको मन्दिर हौँ। हालेलुया। परमेश्वरको मन्दिर हुनलाई तपाईँ र मलाई चुन्नु भएको छ। यसको अर्थ के हो त भन्दै गर्दाखेरि चाहिँ यसको अर्थ यही हो कि जसरी अघि हाम्रो बाबाजीले भन्नुभयो, हामीले बोलाएर हामीले यो मूर्तिमा चाहिँ देवतालाई हामी बसाउँछौँ, आराधना गर्छौँ, पूजा गर्छौँ भनेर उहाँले जसरी भन्नुभयो, त्यो ढुङ्गामा, त्यो मूर्तिमा होइन, तपाईँ र ममा आएर उहाँ बस्न चाहनुहुन्छ। हामीमा भए किन चाहिँ हामीमा आउनुहुन्छ त उहाँ भन्दै गर्दाखेरि उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको शक्तिशाली कार्यहरूको घोषणा गर्नको लागि चाहिँ जीवित मानिसहरू परमेश्वरलाई चाहिएको छ। हालेलुया। तपाईँ र म जीवित छौँ, तपाईँ र मैले बोल्न सक्छौँ, तपाईँ र मैले अरूलाई बताउन सक्छौँ, आफ्नो जीवनको गवाही, आफ्नो जीवनको अनुभवहरू हामीले बताउन सक्छौँ, परमेश्वरको बारेमा बताउन सक्छौँ। यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो हृदयलाई उहाँले आफ्नो मन्दिर बनाउनु भएको छ। तपाईँ र म आफै नै उहाँका मन्दिर हौँ। परमेश्वरलाई बोकेर हिँड्ने, परमेश्वरलाई हृदयमा राख्ने मन्दिर उहाँले बनाउनु भएको छ। पहिलो कोरिन्थी 3:16 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आज मानिसहरूले ढुङ्गामा परमेश्वरलाई खोजिराखेका छन्, रुखमा परमेश्वरलाई खोजिराखेका छन्, ताराहरूमा परमेश्वरलाई चाहिँ खोजिराखेका छन्, तर स्वयं परमेश्वरले नै तपाईँ र मलाई उहाँले के गर्नुभएको छ त? उहाँको मन्दिर तुल्याउनु भएको छ। आमेन। तपाईँ उहाँको मन्दिर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी विश्वासीहरूले पूजा गर्दैनौँ। किन पूजा गर्दैनौँ भन्दै गर्दाखेरि किनभने म स्वयं नै पवित्र आत्मा बस्ने मन्दिर भएको कारणले गर्दाखेरि। यस कारणले गर्दा तपाईँ र मैले कसरी चाहिँ उहाँको आराधना गर्न सक्छौँ त? यहाँनिर बाइबलले यसरी मजाको कुरा गरिएको छ। यूहन्नाको पुस्तक 4:24 पदमा परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ, तर हामीसँग उहाँ बस्न चाहनुहुन्छ, हामी भित्र भएर उहाँ बस्न चाहनुहुन्छ र आफ्नो प्रेम संसारमा भएका मानिसहरू कहाँ उहाँले प्रचार्न चाहनुहुन्छ। यदि तपाईँ साँच्चै नै परमेश्वरको काम गर्न चाहनुहुन्छ, परमेश्वरको डर र भयमा जीवन बिताउने व्यक्ति बन्न चाहनुहुन्छ भने अब परमेश्वरलाई तपाईँको हृदयमा, तपाईँको जीवनमा तपाईँले काम गर्न दिनुपर्छ। उहाँले कसरी चाहिँ आफ्नो कामहरू, आफ्नो बारेमा चाहिँ मानिसहरूले बताउन चाहनुहुन्छ, त्यो पनि तपाईँ र मेरो जीवनबाट। हालेलुया। जब तपाईँ र म नम्र बन्छौँ, जब तपाईँ र मैले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, त्यही नै हो आराधना। यहाँनिर वचनले के भनेको छ? परमेश्वर आत्मा हुनुहुन्छ। उहाँका आराधकहरूले अर्थात् तपाईँ र मैले आत्मा अनि सत्यतामा रहेर, हालेलुया, सत्यतामा रहेर भनेको मतलब के त? प्रभु मेरो जीवनमा आउनुहोस् र मलाई तपाईँकै इच्छा अनुसारको व्यक्ति बनाउनुहोस्। म त्यो सत्यमा हिँड्न चाहन्छु, तपाईँको वचनमा रहन चाहन्छु भनेर तपाईँले जब भन्नुहुन्छ नि, त्यही हो आराधना। हालेलुया। अनि रोमीको 12मा हामीले हेऱ्यौँ भने तपाईँ र मैले परमेश्वरको लागि दिनुपर्ने, गर्नुपर्ने बलिदान के हो भन्दा, प्रभु यो मेरो जीवन तपाईँले लिनुहोस्। मेरो जीवनमा प्रभु मेरो इच्छा होइन, मेरो चाहना होइन, संसारको इच्छा र चाहना होइन, तर मेरो इच्छा तपाईँमा पुरा गर्नुहोस्। सरी, तपाईँको इच्छा ममा पुरा गर्नुहोस्, तपाईँ ममा जिउनुहोस्, तपाईँ ममा भरिनुहोस्, म मेरो जीवन तपाईँको लागि बलिदान स्वरूप दिँदैछु भनेर रोमी 12:1 र 2 हामीलाई सिकाएको छ। त्यही हो पूजा, त्यही हो आराधना, त्यही हो परमेश्वरलाई गर्नुपर्ने सम्मान। यदि तपाईँ र मैले हाम्रो जीवनलाई उहाँको लागि दियौँ भने प्रकाशको पुस्तक 3:20 के भन्छ? परमेश्वरले तपाईँको हृदयको ढोका ठकठक्याउनुहुन्छ, खचखच्याउनुहुन्छ, तपाईँ भित्र आउन चाहनुहुन्छ। मधुर आवाजमा मेरा छोरा, मेरा छोरी, मेरो लागि त तिम्रो हृदयको ढोका खोलिदेऊ, म तिमी भित्र आउन चाहन्छु, तिमीसँग वास गर्न चाहन्छु, म तिमीलाई सिकाउन चाहन्छु, म तिमीलाई नयाँ बनाउन चाहन्छु, मेरो इच्छा म तिमीमा भएर संसारका मानिसहरूको बिचमा पुर्याउन चाहन्छु भनेर प्रभुले तपाईँलाई खोज्दै हुनुहुन्छ।
तर तपाईँ र म चाहिँ आज के गरिराखेका छौँ त? ढुङ्गामा, माटोमा, होइन, विभिन्न कुराहरूमा चाहिँ हामीले ईश्वरलाई खोजिराखेका छौँ। यसै कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा, परमेश्वरको पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ। Hallelujah, praise the Lord. यस कारणले गर्दाखेरि हामीले पूजा गर्दैनौँ, किनभनेदेखि जीवित परमेश्वरको मन्दिर हामी आफै नै हौँ। मलाई आशा छ के केही कुरा तपाईँले बुझ्नुभयो र तपाईँको जीवनलाई, तपाईँको हृदयलाई प्रभुले खचखच्याउँदै हुनुहुन्छ, ढकढक्याउँदै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, म तिमी कहाँ आउन चाहन्छु। आज तपाईँले उहाँको स्वरलाई सुनेर उहाँको लागि तपाईँले ढोका खोलिदिनु भयो भने तपाईँ भित्र आएर तपाईँलाई उहाँले नयाँ बनाउनु हुनेछ। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।